मेरो शुभ नाम चाहिँ निर्मल सुवेदी। मेरो घर चाहिँ बर्दिया। म चाहिँ शान्ति पुनर्स्थापना गृह जुन मानव बेचबिखन तथा ओसारपसार विरुद्ध कार्यरत सामाजिक संस्था शान्ति पुनर्स्थापना गृहको जिल्ला संयोजक। हामी हिजो मङ्सिर 9 गतेबाट मङ्सिर 24 गतेसम्म अन्तर्राष्ट्रिय अभियानको रूपमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहेको छ। हिजोबाट हामीले हिजो चाहिँ नेपालगञ्जको जमुना नाकामा यो 16 दिने अन्तर्राष्ट्रिय अभियानलाई चाहिँ सफल पार्नको लागि दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ। त्यसै गरी आज चाहिँ हामीले चाहिँ यो रिबन बाँधेर चाहिँ एउटा लैङ्गिक हिंसा विरुद्धको अभियानमा एकबद्धता जनाउँदै यो हिंसा न्यूनीकरण र निरूपणको लागि चाहिँ हाम्रो पनि साथ छ भन्ने एकबद्धता जनाउनको लागि चाहिँ आज नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 15मा छौँ। हामी इलाका प्रहरी कार्यालय र एसएससीसँग पनि गएर चाहिँ हामीले आफ्नो योजना भनेर लैङ्गिक हिंसा विरुद्धको अभियानमा चाहिँ एकबद्धता जनाउनको लागि उहाँलाई पनि हामीले रिबन बाँध्नेछौँ। सर, कानुनी प्रक्रियाहरूमा चाहिँ कसरी पनि लैङ्गिक हिंसाहरू गरिराख्यो भने हामीसँग स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय मातहतका इलाका प्रहरी कार्यालयहरू, त्यसै गरी जिल्ला प्रहरी कार्यालय मातहतको चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र पनि हुनुहुन्छ। त्यसै गरी महिला आयोगहरूमा गएर उजुरी गरेर आफूलाई चाहिँ म हिंसा भएको छ भन्ने बारेमा उहाँलाई रिपोर्ट गरेर कानुनी प्रक्रियामा गएर आफूले चाहिँ त्यो हिंसाबाट कानुनी तरिकाले पाउने न्याय पनि आफूले लिन सकिन्छ। सर, म चाहिँ यो मानव बेचबिखन तथा ओसारपसार विरुद्ध कार्यरत शान्ति पुनर्स्थापना गृह जुन जमुना नाकामा रहेर मानव बेचबिखन तथा ओसारपसार विरुद्ध कार्यरत रहेछ, यसको चाहिँ म जिल्ला संयोजक सर। हामीले चाहिँ यो रिबन चाहिँ आज सुरु गऱ्यौँ। हिजो चाहिँ दीप प्रज्वलन कार्यक्रम गरेका थियौँ। आज चाहिँ रिबन बाँधेर चाहिँ एकबद्धता जाहेर गरेका छौँ र हामीले आफ्नो संस्थामा हाम्रो कर्मचारीहरू बीच लिग्यो बाँध्यौँ होइन। त्यसै गरी अब यहाँ वडा कार्यालयमा छौँ, अहिले नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 15मा छौँ र इलाका प्रहरी कार्यालयमा र बाटामा चाहिँ हामीले देख्ने व्यक्तिहरूलाई चाहिँ एकबद्धता जनाउनको लागि हामी रिबन बाँध्नेछौँ। धम्बोझीमा हामीले चाहिँ नेपालगञ्ज उपमहानगरपालिका महिला तथा बालबालिका शाखा, त्यसै गरी जिप्रकाबाट प्रमुख सर पनि आउनुभएको थियो। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रबाट पनि आउनुभएको थियो। लगायत अन्य अरू सङ्घ संस्थाहरू जो नेपालगञ्जमा रहेर विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ, उहाँहरू सबैजनाको संलग्नतामा हामीले संयुक्त रूपमा चाहिँ दीप प्रज्वलन कार्यक्रम गरेका थियौँ।
मेरो नाम चाहिँ रोजी भट्टराई। म चाहिँ विगत 2 महिनादेखि चाहिँ शान्ति पुनर्स्थापना गृह नेपालगञ्जमा चाहिँ परामर्शदाताको रूपमा कार्यरत छु।
मेरो नाम गीता थारू। म चाहिँ एक वर्षदेखि शान्ति पुनर्स्थापना गृहमा परामर्शदाताको रूपमा काम गर्दै आएको छु।
अब कतिपय त टेर्नु टेर्नुहुन्न भने बुझेको मान्छे पनि टेर्नुहुन्न क्या, बुझेको मान्छे पनि रिसाउनुहुन्छ, कराउनुहुन्छ। अनि अरू मान्छेहरू कति लुकी छिपी गएको हुन्छ, अनि हामीलाई सोझो सादा मान्छे ठग्न खोज्नुभएको भन्नुहुन्छ। अनि उहाँलाई कन्भिन्स गर्न एकदम टाइम लाग्छ।
त्यति सर गाह्रो पर्छ कन्भिन्स गर्न उहाँहरूलाई, यस्तो होइन, हामी यस्तोमा काम गर्छौँ, मानव बेचबिखन विरुद्ध यस्तो जानुहुन्न, हजुरहरूलाई कोही कसैले ललाइ फकाइ गरेर लग्छ, यसरी सम्झाएर मात्रै कन्भिन्स गरेर अनि बल्ल उहाँहरूले सम्झिनुहुन्छ।